हिमालयन 80-20 म्युचुअल फन्ड, यसको पछिल्लो 3 महिनाको हालखबर के छ त? आज हामी साधारण लगानीकर्ताले बुझ्ने गरी एकदमै सरल भाषामा यसको प्रदर्शन कस्तो रह्यो भनेर केलाउँदैछौँ।
हामी कुन समयको कुरा गर्दैछौँ त? हामी हेर्दैछौँ 2082 सालको आश्विन, कार्तिक र मङ्सिर महिनाको प्रदर्शन। हाम्रो सबै विश्लेषण यही पछिल्लो रिपोर्टमा आधारित हुनेछ।
आजको हाम्रो चर्चामा हामी पहिले त यो फन्ड के हो भनेर बुझ्छौँ, अनि यसको मुख्य प्रदर्शन मतलब एनएभी कस्तो रह्यो त्यो हेर्छौँ। त्यसपछि हाम्रो पैसा कहाँ लगानी भएको छ र फन्डको आम्दानी खर्च कस्तो छ भनेर केलाउँछौँ, अनि अन्त्यमा यी सबैबाट के सिक्न सकिन्छ त्यो निचोड निकाल्छौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। हिमालयन 80-20 भनेको खासमा के हो त? सोझो भाषामा भन्नुपर्दा यो एक म्युचुअल फन्ड हो जसले हामी जस्ता सर्वसाधारणलाई नेपालको सेयर बजारमा सजिलैसँग लगानी गर्ने बाटो खोलिदिन्छ।
यो चाहिँ एउटा 10 वर्षीय बन्दमुखी योजना हो। अब यसको मतलब के हो भने यसले हामी जस्ता धेरै लगानीकर्ताबाट पैसा जम्मा गर्छ अनि त्यो पैसालाई एउटै ठाउँमा नराखेर विभिन्न कम्पनीहरूमा लगानी गरिदिन्छ। फाइदा के त? जोखिम कम हुन्छ।
अब सबैभन्दा चासोको कुरा, फन्डको प्रदर्शन कस्तो रह्यो त? लगानीको मूल्य घट्यो कि बढ्यो? आउनुहोस् हेरौँ।
यसलाई नाप्ने मुख्य हतियार हो न्याभ, अर्थात् नेट एसेट भ्याल्यु। धेरै जटिल नसोचौँ, सिधा भाषामा भन्दा यो भनेको फन्डको एक किताको आजको भाउ हो। फन्डको जम्मा सम्पत्तिबाट तिर्नुपर्ने ऋणहरू घटाएपछि जे बाँकी रहन्छ त्यसैको प्रति इकाइ मूल्य हो न्याभ। र यहाँ हेर्नुहोस् त, ग्राफले कथा आफै भन्छ। आश्विनमा 10 रुपैयाँ 68 पैसा थियो, कार्तिकमा बढेर 11 रुपैयाँ भयो अनि मङ्सिरमा त झन बढेर 11 रुपैयाँ 45 पैसा पुगेछ। भनेपछि लगानीको मूल्य लगातार माथि गएको देखिन्छ, जुन एकदमै राम्रो कुरा हो।
ठिक छ, एनएभी त बढ्यो, तर यो बढ्नुको कारण के होला? फन्डले हाम्रो पैसा कहाँ लगानी गरेको छ त? अब त्यो खोतलौँ।
जो चार्टमा हेरौँ, मङ्सिर महिनाको रिपोर्ट अनुसार सबैभन्दा ठूलो लगानी त वाणिज्य ब्याङ्कहरूमा रहेछ। त्यसपछि लगानी जीवन बीमा, जलविद्युत यस्ता विभिन्न क्षेत्रहरूमा पैसा बाँडिएको छ। यसले के देखाउँछ भने लगानीलाई एकै ठाउँमा थुपारिएको छैन।
अझै प्रष्ट हुनको लागि सबैभन्दा धेरै लगानी भएको वाणिज्य ब्याङ्क सेक्टरकै कुरा गरौँ। यहाँ हेर्नुहोस् त, Nabil bank, Standard Chartered bank, NIC Asia यस्ता नाम चलेका ब्याङ्कहरूमा फन्डको लगानी छ।
अब अलिकति गहिरेर हिसाब किताब हेरौँ है त। यो 3 महिनामा फन्डले साँच्चै नाफा कमायो कि घाटामा गयो? एकातिर फन्डले ब्याजबाट, कम्पनीहरूले दिएको बोनस सेयर वा नगद लाभांशबाट अनि सेयर बेचेर नाफा कमाएको छ। अर्कोतिर फन्ड चलाउनका लागि म्यानेजरलाई शुल्क तिर्नु पर्यो, अरू प्रशासनिक खर्चहरू पनि भए।
तर यहाँ एउटा एकदमै रोचक कुरा छ। हिसाबमा चाहिँ कुल आम्दानी नेगेटिभ, मतलब घाटामा देखिन्छ। किन? अप्राप्त नोक्सानको कारणले। अब यो अप्राप्त नोक्सान भनेको के हो? यो भनेको कागजमा मात्र देखिएको घाटा हो, वास्तविक घाटा होइन। जस्तै फन्डले किनेको सेयरको भाव अलिकति तल झर्यो होला, तर फन्डले त्यो सेयर बेचेको छैन। नबेचेसम्म त वास्तविक घाटा भएन नि, होइन? तर नियमअनुसार हिसाबमा चाहिँ देखाउनुपर्छ। हो, त्यसैले आम्दानी ऋणात्मक देखिएको हो।
र त्यो कागजी नोक्सानको अङ्क हेर्नुहोस् त। श्रावणदेखि मङ्सिरसम्मको अवधिमा करिब 9 करोड 63 लाख रुपैयाँ खुद नोक्सान देखाइएको छ।
अब दिमागमा झ्याप्पै एउटा प्रश्न आउँछ, होइन त? एकातिर 9 करोडभन्दा बढीको घाटा देखिएको छ, अर्कोतिर हामीले भर्खरै हेऱ्यौँ कि नेभ त बढेको बढै छ। यो कसरी सम्भव भयो?
र यसको जवाफ निकै सरल छ। वित्तीय रिपोर्टको नोक्सानले आम्दानी र खर्चको हिसाब देखाउँछ, तर एनएभीले चाहिँ फन्डसँग भएको सम्पत्तिको बजार मूल्य देखाउँछ। मतलब यो 3 महिनामा फन्डको खर्च बढी भयो होला, तर फन्डले किनेर राखेको सेयरहरूको बजार भाउ चाहिँ त्योभन्दा कैयौँ गुणाले बढ्यो। त्यसैले कागजमा नोक्सान देखिँदा पनि हाम्रो लगानीको वास्तविक मूल्य अर्थात् एनएभी बढेको हो।
ल, अब यति सबै कुरा गरिसकेपछि हामीले के बुझ्नुपर्छ त? आउनुहोस्, मुख्य कुराहरूलाई एकै ठाउँमा समेटौँ।
पहिलो कुरा एनएभी, मतलब हाम्रो लगानीको मूल्य गएको 3 महिनामा लगातार बढेको छ। यो एकदमै राम्रो सङ्केत हो। दोस्रो, लगानी एउटै क्षेत्रमा मात्रै छैन, वाणिज्य ब्याङ्क, बीमा जस्ता विभिन्न क्षेत्रमा फैलिएको छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, हिसाब किताबमा नोक्सान देखिए पनि फन्डको सम्पत्तिको बजार भाव बढेकोले एनएभीमा वृद्धि भएको हो। यसले फन्डको दीर्घकालीन अवस्था बलियो रहेको सङ्केत गर्छ।
र अन्त्यमा एउटा प्रश्न, कुनै पनि म्युचुअल फन्डलाई हेर्दा 3 महिनाको नाफा नोक्सानको हिसाबलाई बढी महत्त्व दिने कि फन्डको सम्पत्तिमा भइरहेको लामो समयको वृद्धिलाई? यो प्रश्नमा एकपटक विचार गर्नुहोला।